After a long time meeting with my dearest फुपा मुमा, उहाँ चाहिँ मेरो बाबाको ठुली निनी अनि फुपाजु, अनि उहाँ चाहिँ हाम्रो कान्छी मुमा। So hi Sewa everyone, welcome to my new vlog. आज चाहिँ जसरी नै भेट्नुपर्छ भनेर म ड्युटीबाट हतार हतार निस्किएँ। I brought something for her अनि हिँड्दै हिँड्दै नै गएँ, किन भन्दा बुद्ध चोकबाट चौकीबारी नजिकै हो। फेरि म हिँड्ने खालको मान्छे हो, हजुरलाई थाहा छ। अनि कति धेरै मेमोरी छ क्या फुपा मुमाको घरमा। म पहिला धरान पढ्दाखेरि चाहिँ पवित्र फुपूसँग कति आउँथेँ, बस्थेँ होइन, त्यहीँ नै हुन्थेँ प्रायः। अनि पितृपूजाहरूमा कस्तो रमाइलो लाग्थ्यो। अनि कान्छी मुमालाई बाटोमै भेटेँ अनि हामी दुईजना भएर गयौँ। अनि फुपाले चाहिँ तँलाई त अस्ति आएको होइन, मलाई थाहा छ, तँ अझै आइनस् यहाँ भन्दै हुनुहुन्थ्यो। But they were so happy होइन। म एकदमै गफ गर्ने खालको छु नि त, अनि जस रमाइलो मान्नुहुन्छ, मलाई नि रमाइलो लाग्छ फुपा मुमाहरूसँग यसरी होइन। अब कति पछि भेट भएको। अनि उहाँहरू चाहिँ मेरो कान्छी फुपू र ठुली फुपू, कान्छा बाजेको छोरीहरू। उहाँहरू चाहिँ साइनोले चाहिँ फुपू, तर मभन्दा कान्छीहरू हो क्या। अनि नखिच भन्दै हुन्थ्यो कान्छी फुपूले, भर्खर उठ्नुभएको रहेछ नि त, अनि मैले जबरजस्ती खिचिदिएको। अनि मेरो बाजेको सिब्लिङ्सहरूमध्ये चाहिँ उहाँ ठुली मुमा अनि कान्छी मुमा अनि साइला फुपा मात्र हुनुहुन्छ। त्यही भएर टाइम मिले अनुसार चाहिँ मलाई चाहिँ भेट्न मन लाग्छ होइन। अब बुढाबुढी हुनुभएको बाजे बोजूहरूसँग चाहिँ भेट्नुपर्ने हुन्छ। सो रमाइलो हुँदाहुँदै म चाहिँ तरहरा फर्किनुपर्ने हुन्छ। अनि फुपा पनि इभिनिङ वाकको लागि निस्किनु भयो, म नि तरहरातर्फ लागेँ। I hope you enjoyed my video. Anyway, thanks for watching. Bye bye.